रवि लामिछानेले सबै कुरा संसदमा छताछुल्ल गरिदिन्छन् र हाम्रो अस्तित्व रहँदैन भनेर एउटा ठाउँ बाँकी राखिया छ नि, जो पर्सामा मुद्दा चलाउनै सुरु गरिएको छैन, किनकि अब एउटा बाँकी नै छ, त्यो दबाव र प्रभावमा बसेर न चलिरहेछ अहिलेसम्म।
ए।
दबाव र प्रभावमा चलेको संस्थाले जहिले पनि अरूको आशीर्वाद लिने हो, अरूको आशीर्वादमा चाहिँ चल्ने हो। त्यो नचल्नुको पछाडि के छ भने पुलिसले मुद्दा लगेर चाहिँ नि सरकारी वकिलको कार्यालयमा बुझाउनु पर्यो नि।
अब यति बेला रवि लामिछानेको विषयबाट हामी कुराकानी गरौँ। यति बेला रवि लामिछानेको सांसद पद किन फुकुवा भएन भनेर धेरैजनाले प्रश्न गरिरहेका छन्। सर, यो किन होला, के लाग्छ यहाँलाई?
सबैभन्दा पहिला मुद्दा चलेर चल्नु सुरुवातमै जुन खालको चाहिँ नि सरकारले संसद पद रोक्का गर्ने जुन एउटा नकाम गर्यो, त्यसको परिणाम चाहिँ के हो त भन्दा संसद पद फुक्का गरियो भने रवि लामिछानेले सबै कुरा संसदमा छताछुल्ल गरिदिन्छन् र हाम्रो अस्तित्व रहँदैन भनेर एउटा ठाउँ बाँकी राखिया छ नि, जो पर्सामा मुद्दा चलाउनै सुरु गरिएको छैन, किनकि अब एउटा बाँकी नै छ, त्यो नसकिकन त संसद पद फुक्का गर्नलाई जोड जुलुम गर्ने कुरो पनि भएन।
ए। ए, भनेपछि त्यहाँ पनि जसरी पनि
त्यो बाटो नखोल्नको लागि अदालतमा मुद्दा नै एउटा नचलाइराखिएको छ।
अब यति बेला युवराज सफल जसलाई धेरैजनाले मुद्दालाल भनेर पनि चिन्छन्, अब
हजुर, 25वटा फाइल त रविले खोलेको, बाँकी दुईटा छन् भनेर देखाएका थिए। अब त्यो दुईटा खोल्ने बित्तिकै यिनीहरूको सातो जान्छ। त्यस कारणले पर्सा अहिले पनि सुरक्षित राखेको सरकार टिक्नको लागि, सरकारले आफ्नो अस्तित्व जोगाउनको लागि। किन सफल हुन सकेन त भन्दा किनकि रवि गलत रहेनछन्, चलाउँदै गरेको मुद्दा गलत रहेछ। त्यस कारणले रविले सबैतिरबाट न्याय पाउँदै जाने क्रममा अब पर्साबाट पनि न्याय पाइसकेपछि उनको संसद पद फुक्का हुन्छ। फुक्का भएपछि उनी संसद प्रवेश गर्छन्। संसद प्रवेश गर्ने बित्तिकै यो सरकारको घन्टी बज्न सुरु हुन्छ।
धरोटीमा छुटिहाल्छन् अनि त संसद पद फुकुवा गरिदिनु पर्यो, त्यस पछाडि हाम्रो यहाँ घन्टी बज्छ भनेर चाहिँ डराएको हो यति बेला।
बस बस बस, हो, त्यसपछि त बवन्डर हुन्छ। बस, एकदमै त्यो भएको कारणले उनको संसद पद अहिलेसम्म रोक्का रहिरहनुको पछाडि चाहिँ के छ त भन्दा अदालतमा एउटा मुद्दा नै विचाराधीन छ।
भनेपछि अब पर्सामा पक्राउ हुन्छ उहाँ, पक्राउ त एकचोटि भइसक्नुभयो होइन,
हजुर, पक्राउ त हुनै पर्छ, यो प्रक्रिया हो र त्यहाँबाट पनि ढलौटीमा छुट्ने कुरामा चाहिँ दुई मत छैन।
त्यहाँ मुद्दा चल्छ। ओ पर्सामा कहिले मुद्दा चल्ला त? किनभने चारवटा जिल्लाबाट त उहाँले धरोटीमा छुट पाइसक्नुभयो।
हजुर हजुर, अब यस्तो हो, रविले मलाई भोलि पक्रिदेऊ न भनेर माग्ने कुरो भएन, अदालतले माग्ने कुरा हो। अदालतले माग्ने कुरामा अदालत त दबाव र प्रभावमा बसेर न चलिरहेछ अहिलेसम्म। दबाव र प्रभावमा चलेको संस्थाले जहिले पनि अरूको आशीर्वाद लिने हो, अरूको आशीर्वादमा चाहिँ चल्ने हो। त्यो नचल्नुको पछाडि के छ भने पुलिसले मुद्दा लगेर चाहिँ नि सरकारी वकिलको कार्यालयमा बुझाउनु पर्यो नि, मिसिल लगेर। त्यो नबुझाइकन मुद्दा चल्छ? सरकारी वकिलले उपस्थितिको लागि पत्राचार नगरिकन रवि जान पाउनुहुन्छ? रवि जान नपाउने बित्तिकै त्यहाँ थुन्सेक बहसका कुरा हुन्छ। त्यो किन रोकेर राखिराखिया छ? यस कारणले रोकिराखिया छ रविको संसद पद रोक्का गर्नको लागि। फुक्का गर्नु त्यो सकिने बित्तिकै त फुक्का गर्नुपर्छ, फुक्का गर्ने बाटो खुल्छ। त्यो बाटो नखोल्नको लागि अदालतमा मुद्दा नै एउटा नचलाइराखिएको छ।
अब यति बेला युवराज सफल जसलाई धेरैजनाले मुद्दालाल भनेर पनि चिन्छन्, अब उहाँ विरुद्ध पनि अब यो अदालतको मान अपहेलना गरेको भनेर मुद्दा परेको छ।
हजुर
उहाँलाई पनि अब जसरी झिकाइएको थियो अदालतमा, तर उहाँ जानु भएन।
हजुर,
अब यो घटनालाई यहाँले कसरी हेर्नुहुन्छ? यति बेला विशेषतः रवि लामिछानेसँगै जोडिएर यो घटना घटिरहेको छ, यहाँले चाहिँ कसरी हेर्नुहुन्छ यो विषयलाई?
सबैभन्दा पहिला के हो भने अदालतलाई चाहिँ अदालतले गरेका फैसलाहरूलाई, अदालतले गर्दै गरेका निर्णयहरूलाई त्यसका अनाधार तर्क गरेर त्यसलाई यो न्यायाधीशले गलत गर्यो, यो न्यायाधीशले सही गर्यो भनेर व्याख्या विश्लेषण गर्ने आम नागरिकसँग त्यो अधिकार छैन। न्यायालय भनेको निष्पक्ष छ, निष्पक्ष भयो भनेर हामीले बुझ्नुपर्छ। किनकि जति दबाव र प्रभाव देखिँदाखेरि पनि रवि लामिछानेलाई त सबै अदालतले ढलौटीमा त छोडिदिए त, त्यो हो त निष्पक्ष भने।
सरकारले मुद्दा चलाउनु भन्दा अगाडि मन्त्री परिषद बैठक बसेर चाहिँ मुद्दा चलाउन सुरु गर्यो भनेर जो मिडियाबाजी भएको छ नि, त्यो विषयमा साह्रै राम्रो या त साह्रै गहन कुरो चाहिँ के हो भने सरकारले मन्त्री परिषदको बैठक बसेर गरेको निर्णय पनि कार्यान्वयन हुन त सकेन, सफल हुन त सकेन। किन सफल हुन सकेन त भन्दा किनकि रवि गलत रहेनछन्, चलाउँदै गरेको मुद्दा गलत रहेछ। त्यस कारणले रविले सबैतिरबाट न्याय पाउँदै जाने क्रममा अब पर्साबाट पनि न्याय पाइसकेपछि उनको संसद पद फुक्का हुन्छ। फुक्का भएपछि उनी संसद प्रवेश गर्छन्। संसद प्रवेश गर्ने बित्तिकै यो सरकारको घन्टी बज्न सुरु हुन्छ। जुन फाइल त रविसँग छ, 25वटा फाइल त रविले खोलेको, बाँकी दुईटा छन् भनेर देखाएका थिए। अब त्यो दुईटा खोल्ने बित्तिकै यिनीहरूको सातो जान्छ। त्यस कारणले पर्सा अहिले पनि सुरक्षित राखेको सरकार टिक्नको लागि, सरकारले आफ्नो अस्तित्व जोगाउनको लागि।
सर, जस्तो हजुरले यो भनिरहँदा रविले न्याय पाइरहे पाए पाए भनिरहँदा एक थरीले के पनि भन्छन् भने जस्तो उनको धरौटी रकम हेर्ने हो भने एकदम धेरै छ कि, जस्तो बुटवलमा 1 करोड छ होइन, 1 करोड 25 लाख कति, अब काठमाडौँ त्यस्तै, कास्की त्यस्तै।
हजुर हजुर हजुर, एकदमै
अब यदि न्याय नै दिएको भने त कम तारिकमा अथवा कम धरौटीमा पनि छोड्न सक्थ्यो। धरौटी रकम धेरै लिने अनि एक थरीले त के पनि बुझ्छन् भने त्यो जुन सहकारीको रकम थियो नि त्यही रकमको बिगोको आधारमा अदालतले धरौटीमा छाडेको हो, रविले न्याय पाएका होइनन् पनि भन्छन्।
हजुर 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 हजुर।
के भन्नुहुन्छ?
सुन्नुहोस्, यो विषयमा अझै हामीले पब्लिकसँग पुग्ने गरी आम नागरिकलाई चाहिँ नि सचेत हुन र सतर्क हुन र चेतनशील बनाउनुको लागि के कुरा क्लियर हुन जरुरी छ भने नि, अधिकांश अदालतको मुद्दामा ढलौटी 10% मागिन्छ। रविको सवालमा 1 करोड 20 लाख काठमाडौँको ढलौटी कति? 60 लाख। कति पर्सेन्ट भयो? त्यहीँनिर बुझिन्छ नि, दबावमै हो भन्ने कुरो त त्यहीँनिर बुझिन्छ नि। तर के छ भने रविको लागि ढलौटी कुनै आवश्यक अति आवश्यक थिएन, अति आवश्यक बनाउन खोजियो, उनको लागि अभाव छैन के। किन? आम नागरिकले हेर्नुहोस् त, चितवनमा कतिवटा पूर्जा देखाइदिए, पढ्दाखेरि क्यास ल्याउँछौँ भनेका छन्। एकजना लेडिजले त माछा पोखरीको घर दिन्छु भनेका छ, दिउन् नदिउन् बजारमा राम्रै इमेज बनाएर बसेछ नि त रवि। रह्यो रविलाई अन्याय भयो भएन न्याय पाए भन्ने सवालमा हामीले सम्मान गर्नुपर्छ। मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याउँछु, अदालतले गरेको निर्णयलाई सम्मान गर्नुपर्छ सबैभन्दा पहिला। र दोस्रो कुरो के हो भने ढलौटी त्यस कारणले मागियो जुन त्यो पैसा जस्ताको तस्तै भोलि रिटर्न हुने पैसा हो नि त, कोही केही समस्या होइन ढलौटी भनेको कुरो। तर सरकारले दबावमा हालेको मुद्दा भएको कारणले ढलौटी अलि बढी राखिदिउँ, सक्यो। ढलौटी मागिदिँदा के फरक पर्यो, भोलि फिर्ता हुने पैसा त हो नि त्यो। ढलौटी भने त फिर्ता हुने चिज हो नि त।
रवि लामिछानेले मुद्दा जितेको खण्डमा फिर्ता हुन्छ त्यो।
प्रमाणित भए होइन, प्रमाणित भए, मैले फेरि त्यहाँ जाँदैछु, प्रमाणित भए नपुगे थप्नुपर्छ, निर्दोष साबित भए फिर्ता हुने हो। त्यस कारणले ढलौटी मागेको विषयमा त्यो ढलौटी भनेको खाएरै लियो, खाएरै राख्यो, खाएरै माग्या हो भन्ने तर्क गर्न पाइँदैन।
त्यही त सर, अस्ति मात्रै पनि अब प्रतिपक्षी दलका प्रमुख नेता भनौँ प्रचण्ड, जस्तो उहाँले कोही प्रश्न उठाउनु भयो सदनमा, अब प्रत्यक्ष रूपमा यो प्रत्यक्ष रूपमा सहकारी सञ्चालकहरूलाई जम्मा 4 लाख 2 लाख धरोटीमा छोड्ने, अप्रत्यक्ष रूपमा जोडिएका रवि लामिछानेलाई किन त्यति धेरै धरौटी लियो, लगभग 3 करोड, लगभग 2 करोडभन्दा बढी त्यति धरौटी किन लियो भनेर पनि प्रश्न गरे।
हजुर हजुर हजुर, 2 करोड चान्चुन भयो। हजुर,
यहाँ पनि केही न केही अर्थ दम चाहिँ देखियो यो प्रश्नमा पनि, होइन?
सुन्नु न, म यो विषयमा त पटक पटक भनेको छु, अहिले पनि फेरि यही मिडिया मार्फत म दोहोऱ्याउन के चाहन्छु भने सबैभन्दा पहिला रवि लामिछाने सहकारीका सञ्चालक होइन, दोस्रो सहकारीका ऋणी पनि होइन, सहकारीका कर्मचारी पनि होइन, सहकारीसँग प्रत्यक्ष कहीँ पनि संलग्न छैन भन्ने एउटा आधार कसले प्रमाणित गरिदिएको हो भने सहकारी उच्च स्तरीय छानबिन समितिका सभापति सूर्य थापाले सामाजिक सञ्जालमा बोलेको र उनी प्रत्यक्ष संलग्न नभएको र उनले ऋण पनि नलिएको भनेर बोलिदिएको कारणले उनी सहकारीमा निर्दोष हुन्। उनलाई ढलौटी लिनै मिल्दैन, ढलौटीमा चाहिँ कारवाही गर्नै नहुने व्यक्तिलाई सहकारीको विषयमा जोडेर कारवाही गरिराखिया छ। एउटा त सुरुमै गलत हो, प्रतिशोध पटक पटक भनेको अहिले पनि त्यो प्रतिशोधको सवालमा त दुई मतै छैन।
यहाँले यो कुरालाई धेरै पटक प्रश्न पारिसक्नु भएको छ सर। अब यति बेला हामी अब अलिकति राष्ट्रिय इस्युतिर जाउँ, यो पनि हुन त राष्ट्रिय इस्यु, तैपनि अलिक प्रसङ्ग बदलौँ।
हजुर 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 हजुर
जस्तो केही समय अगाडि मात्रै केपी शर्मा ओली विरुद्ध 55 करोड भ्रष्टाचारको मुद्दामा उहाँको नाम मुछियो।
हजुर हजुर
त्यो व्हाइट बडी ल्याउँदाखेरि जसरी 55 करोड अपचलन भयो, त्यहाँ दुईवटा व्हाइट बडी किनेर ल्याउँदा भन्ने कुराहरू गर्दै गर्दा प्रमाणसहित पटक पटक आइरहेको थियो र अहिले अन्तिम पटक पनि स्वर्णिम वाग्लेले त्यो कुरालाई सदनमा भन्नुभयो।
हजुर हजुर हजुर। अब यो यस्तो हो, यो विषय चाहिँ के हो भने एउटा व्हाइट बडी खरिद गर्दाखेरि दुईवटा जहाज ल्याउँदाखेरि 41
कसरी हेर्नुहुन्छ यो घटना? अर्ब
लाख, 41 करोड या त 41 लाख समथिङ 41 छ। अमेरिकाको एकजना व्यक्तिले कम्पनीले नेपालीलाई पैसा दिएको विषयमा त्यो कम्पनीलाई कारवाही भयो। ती नेपालीले लिएर आएर पैसा कसलाई दिए त्यो विषय खोज्नु पर्थ्यो कि पर्दैन थियो? मैले केपी ओलीले खायो कि खाएन खोज्न चाहिनँ, या त केपी ओलीसँग जोडिएर अर्को पात्रले खायो त्यो पनि खोज्न चाहिनँ। के खोज्न चाहेँ भने त्यहाँ त्यो कम्पनीले पैसा घुस दिएको बापतमा कारवाही गर्यो नि, कारवाही गरिसकेपछि त्यो पैसा लिएर आएर कहाँ चलाइयो, त्यो पैसा कसले चलायो, को कसले भागभन्डामा खायो, त्यो त खोज्नु पर्थ्यो नि त।
घोटाला त भएको देखियो।
भएको त्यो त प्रमाणित भइसक्यो, किनकि जुन कम्पनीलाई कारवाही गर्नु भनेको प्रमाणित हुनु होइन। अब यो केपी शर्मा ओलीको नाम मुछिएको कारणले त्यो विषयमा सफाई दिने काम चाहिँ केपी ओलीले गर्नै पर्छ र यदि गर्नुहुन्न भने उहाँ पनि भागीदार हो भन्ने कुरो बुझिन्छ।
अब यति बेला यो विभिन्न प्रकारको अध्यादेश, सामाजिक विधेयक, के अरे सामाजिक सञ्जाल विधेयकहरू आइरहँदाखेरि नि सर, अब अध्यादेश सफल होला जस्तो देखिँदैन, किनभने लगभग 60 दिनको म्याद 2 महिना त पुग्न लाग्यो होइन।
हजुर हजुर, यो यस्तो हो।
अब नैतिकताको आधारमा राजीनामा दिनुपर्ने कुरा एकातिर छन् यदि नैतिकता छ भने।
हजुर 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 हजुर
र अहिले के पनि सुन्नमा आएको छ भने, अज्ञात स्रोतहरूबाट के पनि कुरा आइरहेको छ भने नि, अब काङ्ग्रेसले नै सरकार ढाल्छ, ओलीसँगको यो गठबन्धन, एमालेसँगको गठबन्धन यो गलत साबित हुँदै गयो, प्रमाणित गलत हुँदै गयो भनेर पनि भन्छन्।
हजुर।
के लाग्छ यहाँलाई?
अब यो विषयमा चाहिँ के हो भने सबैभन्दा पहिला काङ्ग्रेसका जोगाउनु पर्ने मान्छेहरू जोगाउने निर्णय भइसक्यो भने छोड्न सक्छ, अन्यथा काङ्ग्रेसले
होइन, 2 महिना टिक्दैन नभए यो सरकार पो भन्न थालिसके त राजनीतिक विश्लेषकहरूले।
अब यस्तो हुन्छ, राजनीतिक विश्लेषक चाहिँ कसको पक्षबाट बोल्दै हुनुहुन्छ भनेर बुझ्ने कुरा हो एउटा। अर्को चाहिँ शेखर कोइरालाले आजिक्नु भएन भने, पार्टी फुटाउनु भएन भने गगन थापालाई भाउजू जोगाउनु छ, शेरबहादुर देउवालाई श्रीमती जोगाउनु छ।
भुटानी शरणार्थी प्रकरणमा हो कि केमा, कि त्यस्ता धेरैहरूमा पनि?
पार्टी त्यस्ता धेरै छन्, जोगाउनु छ। त्यो जोगाउने भएको कारणले काङ्ग्रेसले सत्ता किन छोड्नु? अहिले सबैलाई दोष लाउन पाउने र दोष लाउने भनेको कसलाई त भन्दा केपी ओलीलाई। केपी ओलीलाई। त्यस कारणले केपी ओलीलाई दोष लाउन पाउँदाखेरि भोलि गलत प्रमाणित भए पनि केपी ओली हो, प्रधानमन्त्री को थिए त भन्दा केपी ओली, र यदि दोषी प्रमाणित भएन भने पनि केपी ओली भाइदार। यो जब यो अवस्था यो चाहिँ खेल छन्जेलसम्म सरकार किन ढल्ने, किन ढाल्ने? बाल मन्दिरको जग्गामा मुद्दा नचलाउने निर्णय कसले गरे? केपी ओली सरकारले। को हुन् त बाल मन्दिरका जग्गाका चाहिँ हक हस्तान्तरण गर्ने र चाहिँ जिम्मेवार वहन गराउने गर्ने मान्छे को हुन् त भन्दा उप प्रधानमन्त्रीका दिदी।
उप प्रधानमन्त्रीको
बाँसबारीको जग्गाको मुद्दा नचल्ने निर्णय जुन गरियो, कसले गरियो भन्दा काङ्ग्रेसका हिजोका नेतृत्व पङ्क्तिका भाइलाई जोगाउने काम गरिए।
आफ्नै पार्टीभित्रका गठबन्धन पार्टीका।
यस्तै विविध अब भुटानीको पनि फाइलै नखोल्ने भनेर चाहिँ दस्तखत गरेको छ कि भित्रभित्र।
होइन, यो भुटानी शरणार्थी प्रकरणमा नि सर, यति बेला अब बेचेन झालाई छोड्ने प्रकारको यहाँ चलखेल भइरहेको छ भन्ने पनि सुन्नमा आयो।
हजुर हजुर। हजुर।
के लाग्छ यहाँलाई सर?
बेचैन झालाई हजुर हजुर
जो मुद्दा हाल्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूमाथि चाहिँ एकदम प्रहार भइरहेको, धम्की आइरहेको, कुटपिट भइरहेको घटनाहरू हामीले सामाजिक सञ्जालमा अस्ति मात्रै हेऱ्यौँ, हामीले पनि रिपोर्टिङ गऱ्यौँ।
हजुर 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 हजुर।
के लाग्छ?
सबैभन्दा पहिला त के हो भने काङ्ग्रेसको सरकार, काङ्ग्रेसले गृहमन्त्री पाएपछि 7 महिनाको कार्यकालमा जति पनि घटनाहरू तपाईँले भेट्दै जानुहुन्छ, खोज्दै जानुहुन्छ भने धेरै चाहिँ को भेट्नुहुन्छ त भन्दा अस्ति दलितको केस आयो, काङ्ग्रेससँगै जोडिएको, बेचेन झाको कोही केस आउँदैछ, काङ्ग्रेससँगै जोडिएको, अर्को भट्टाकाण्ड गयो हिजो काङ्ग्रेसकै, कसले गरेको छ त आपराधिक मनोवृत्तिबाट नागरिकलाई अन्याय गर्ने काम भन्दा नेतृत्व पङ्क्ति, त्यसमा पनि गृह प्रशासन काङ्ग्रेसको हो। यसले के प्रश्न हुन्छ भने शासकहरू यति छ नि गैर जिम्मेवार भएर आम नागरिकको पक्षमा नभएर नितान्त स्वार्थी नागरिकको पक्षमा भएर जो काम गर्दैछन् र जुन रफ्तारमा सरकार अगाडि बढ्दैछ, एक किसिमको तानाशाह प्रवृत्ति अघि बढेको कारणले र हाबी हुँदै गएको कारणले यदि सचेनौ भने खबरदार तिमीहरूको दिन गन्ती सुरु भयो भनेर बुझेको छु मैले।
अब प्रतिपक्षी दलहरूले पनि यसलाई ठुलो स्वरमा आज उठाइरहेको छ।
हजुर
अब एकातिर काङ्ग्रेसले नै सरकार ढाल्छ अब भन्ने प्रकारको कुराहरू पनि आइरहेको छ। अब यो राजनीतिमा सर एउटा ठुलो घटना दुर्घटना हुन लागेको जस्तो पनि देखिन्छ, किनभने प्रजातन्त्र दिवसको दिन पूर्व राजा ज्ञानेन्द्रले पनि आह्वान गर्नुभयो, मलाई साथ दिनुहोस्, अब चाहिँ देश बचाउने समय आयो, जनताहरूलाई आह्वान गर्नुभयो उहाँले।
हजुर
यसलाई कसरी यहाँले हेर्नुहुन्छ?
हजुर हजुर। मैले होइन, उहाँको अभिव्यक्ति पनि सुने र उहाँको अभिव्यक्तिलाई त्यसरी त्यो उदण्डै भएर अब प्रलय नै भइहाल्यो भनेर भन्ने खालको अवस्था पनि छैन र थोरै उहाँको अभिव्यक्तिमाथि दम छ। यस कारणले प्रजातन्त्रको दिवसको दिन 74औं प्रजातन्त्र दिवस मनाउँदै गर्दा देश र नागरिकले के पाए भन्ने विषयलाई कोड गर्दै आम नागरिकलाई अन्यायदेखि न्यायको बाटो नभेटिएको कारणले र आम नागरिक देश छोडेर विदेशिनु पर्ने बाध्यताको देखिएको कारणले र अहिले 74-75 वर्षसम्म केही गर्न नसकेको यो व्यवस्थाले अब आम नागरिकलाई चाहिँ नि न्याय, सुशासन र प्रशासन कहिले देला, सभ्य समृद्ध चाहिँ नागरिकको चाहिँ नि व्यवस्थापन कहिले गर्ला, त्यसको लागि खबरदार गर्नु त पर्थ्यो नै, तर कसले गर्ने भन्दा मैले छोडेर तिमीहरूले के गर्यौ भनेर चाहिँ नि यो सन्देश हो, त्यसलाई त्यसरी बुझ्न सकिन्छ।
होइन, यो राजतन्त्र अब फर्किएन, यहाँलाई के लाग्छ? जसरी एउटा नेपालीमा उखान छ, अलिक असभ्यता सुनिएला तर पनि एउटा उखान छ, थुकेको थुकलाई फेरि किन चाट्ने भन्ने प्रकारको उखान छ क्या, त्यस्तो होला?
हजुर हजुर। त्यो यस्तो, त्यो पनि एउटा हो। अनि अर्को कुरो के हो भने नि, बगेको खोला फर्किँदैन भन्छन्, अनि फेरि बगेको खोला चाहिँ फर्किँदैन, त्यस्तो भेल चाहिँ छ नि फेरि अर्को बर्खामा आउँछ कि। बगेको खोला फर्किँदैन, गयो बग्यो बग्यो, तर त्यस्तै भेल चाहिँ फेरि अर्कोचोटि आउँछ। धेरै ठाउँमा विश्व इतिहास हामीले हेरेका छौँ, 16, 18, 20 वर्षमा चाहिँ नि राजा फर्केको इतिहास पनि पढेका छौँ नि त हामीले।
फेरि हामीले विश्व इतिहासमा त यस्तो पनि हेरेका छौँ सर।
बस, अनि म यता जाँदैछु, के हो भने राजा आउनै हुँदैन, राजा आउनै पर्दैन, राजा चाहिँदै चाहिँदैन भन्ने एउटा तर्क भयो र 1000 राजा पाल्नु भन्दा एउटा राजा हुँदा के भएको थियो भनेर भन्ने अर्को तर्क पनि भयो। र आम नागरिकलाई अहिले दलले गरेको भ्रष्टाचार, अन्याय, अत्याचार र जुन विकृति विसङ्गतिको विरुद्धमा चाहिँ एउटै आवाज छ आम नागरिकको, के हो त? अब त देशमा राजाको आवश्यक भइसक्यो, अब त देशमा ले राजा मागिसक्यो हो भन्ने माहौल चाहिँ बढ्दैछ।
राजै ठिक थियो कि के हो भन्ने प्रकारको एउटा जमात पनि खडा हुँदैछ होइन?
त्यसमा थोरै मलजल दुर्गा प्रसाईले गरिदिनु भयो।
उहाँको अभिव्यक्ति यहाँले सुन्नुभयो, म त्यो प्रसङ्गमा जोड्नेवाला थिएँ। जसरी पनि म हात समातेर उहाँलाई नारायणहिटी पुऱ्याउँछु भन्नुभयो।
त्यही त, त्यो दुर्गा प्रसाईको अभिव्यक्तिले अलिकति मलजल मिल्यो।
अब
र कुरो के हो भने दुर्गा प्रसाईले कुन कुन एजेन्डा उठाउनु भयो, सबै राम्रा भए भन्ने मेरो तर्क चाहिँ होइन।
तर केही आम नागरिकलाई
होइन, उहाँले त राजाले स्विस ब्याङ्कमा यति पैसा राखेको छ भनेर पनि भन्नुहुन्छ, उहाँलाई त राजावादी पनि कसरी भन्ने?
होइन, मैले यसो गरी बुझ्छु, राजाले स्विस ब्याङ्कमा पैसा राखे भन्दा चाहिँ हामीले दुर्गा प्रसाईलाई गाली गर्ने, अनि यहाँका दलका नेताहरूले स्विस ब्याङ्कमा पैसा राखे भन्दाखेरि चाहिँ पक्राउ खानुपर्ने।
होइन, त्यो एकातिर पाटा भयो। हामीले भन्नु खोजेको राजाको मामिलामा क्या उहाँ कति ऊ हुनुहुन्छ भन्ने कुरा, सक्षम सिधा हुनुहुन्छ भन्ने कुरा, सत्य हुनुहुन्छ भन्ने कुरा।
अब उहाँको होइन अभिव्यक्ति, राजाले मलाई टेरेन त्यस कारणले म राजालाई छोडिदिन्छु पनि भन्नुभएको छ नि उहाँले त, म राजालाई ल्याउनलाई सहयोग गर्दिनँ पनि भन्नुभएको छ नि।
मै राजा हुन्छु पनि भन्नुभयो।
बस हो, त्यस कारणले उहाँको अभिव्यक्ति अलिकति सभ्य भव्य भन्दा पनि कहिलेकाहीँ चाहिँ असभ्य तर्क भएको कारणले उहाँले अस्ति भन्नुभएको छ है प्रजातन्त्र दिवसका दिन, अब म नेतालाई गाली गर्दिनँ, म अब सुध्रिएर अब म राम्रो बाटो मात्रै अवलम्बन गर्छु भन्नुभएको छ। के छ थाहा छैन, त्यहाँभित्र जड त होला नि त केही। त एउटा कुरो चाहिँ के हो भने 64 सालमा मैले हिन्दू राज्य कायम गर्नुपर्छ, हिन्दू राज्य सहितको चाहिँ लोकतन्त्र भनेर मैले आवाज उठाउँदाखेरि तत्कालीन अवस्थामा राजा नभई राज्य हुँदैन भनेर चाहिँ विद्रोह गर्नेहरू मसँग जाइ लागेका थिए, विवाद भएको थियो। भने राजा रहनु र नरहनु भन्दा पनि नवराजाले आम नागरिकलाई न्याय दिनु नदिनु चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ र महत्त्वपूर्ण कुरा हुन्छ।
तर विश्व इतिहासमा हेर्ने हो भने नि सर, जसरी राजतन्त्र अन्त्य हुँदै गर्दाखेरि कि त राजा खेदिएका छन् कि त राजा मारिएका छन् विश्व इतिहासमा हेर्दाखेरि।
त्यस कारणले हजुर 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 हजुर
तर हाम्रो देशमा त सम्मानजनक एउटा ठाउँमा त उहाँ हुनुहुन्छ, आफ्नो व्यापार गरिरहनु भएको छ, व्यवसाय गरिरहनु भएको छ।
दुईटा कुरा, विश्व इतिहासमा क्रूर शासकले आम नागरिकलाई दिनु दुःख दिएर मार्नु मारेर अन्त्य भएपछि चाहिँ प्रजातन्त्र आएको छ, लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ नि त। यहाँ त त्यो भएन, जम्मा 19 जना शहीदहरूले चाहिँ वीरगति प्राप्त गर्नुभएको छ। ती पछि त विविध पाटाबाट जोडिएका हुन्। सुरुको 19 दिने आन्दोलनका कुरा गर्दैछु म, भएको छ एउटा।
तपाईँ पनि त्यहाँ प्रत्यक्ष रूपमा जोडिनु भएको थियो है, नेतृत्व गर्नुभयो,
म आफैले 19 दिन मैले सुन्नुहोस्, मैले अहिले पनि भन्छु, मैले निरङ्कुशताको अन्त्य खोजेकै हो
त्यो आन्दोलनको नेतृत्व गर्नुभयो तपाईँले पनि।
गरे। हजुर, त्यही त, निरङ्कुशताको अन्त्य खोजेकै हो, तर राज संस्थाको अन्त्य खोजेको होइन। निरङ्कुश राजतन्त्रको चाहिँ अन्त्य खोजेको, अङ्कुश त हुन सक्थ्यो नि त। अर्को 19 दिन कुनै पनि दिन धर्मनिरपेक्ष खोजेको होइन हामीले, सङ्घीयता खोजेको थिएन हामीले। सङ्घीयता पनि आयातित हो, धर्मनिरपेक्ष पनि आयातित हो र राज संस्था हटाउने कुरो पनि आयातित हो। हो त के हो भने निरङ्कुशताको अन्त्य प्रजातन्त्रको बाली हो। त्यो बेला लोकतन्त्र थियो हाम्रो मागमा। तपाईँ 19 दिने यी 19 दिन भन्ने एउटा किताब पाउनुहुन्छ बजारमा, खोजेर हेर्नुहोला। अगाडिपट्टि राष्ट्रिय झन्डामा लोकतन्त्र जिन्दाबाद भन्ने नारा पाउनुहुन्छ, त्यसको चाहिँ ब्यानर पाउनुहुन्छ, त्यसको चाहिँ तुल पाउनुहुन्छ। के थियो त? 19 दिने आन्दोलनले मागेको भन्दा विपरीत चिजहरू आएका छन्, विपरीत चिजहरू प्रवेश गरेका छन्। त्यसले कति देशलाई घाटा भयो, कति आम नागरिकलाई घाटा भयो र केही नितान्त स्वार्थीहरूलाई र राज्यका चाहिँ सरकारका आसेपासे र चाहिँ भरौटेहरूलाई फाइदा भयो, अरू आम नागरिकले न्यायको सास फेर्न पाउने बाटो देखिएको छैन।
अब सर धेरै कुराहरू छ, तर हामी अन्त्यमा एउटा मात्रै कुरा गरौँ यति बेला अब यो आजको लागि।
हजुर
जस्तो डोनाल्ड ट्रम्पले नेपाललाई भिखारी भ्रष्टहरूको देश भन्ने शैलीमा अभिव्यक्ति दिनुभयो।
हजुर हजुर हजुर
अब भारतले पनि नेपाललाई भिखारी भन्ने शैलीमा अभिव्यक्ति दिनुभयो। चाइनाले पनि त्यति धेरै मान्छे नै गन्दैनन् एक प्रकारले हेर्ने भने भनेर बालेन शाहले पनि लेख्नुभयो।
हजुर।
अब के लाग्छ सर, यो भ्रष्टहरूको देश भनेर भन्नुभयो नि डोनाल्ड ट्रम्पले, यसलाई के कसरी हेर्नुहुन्छ?
सबैभन्दा पहिला कुरो चाहिँ के हो भने नि, हामीले चाहिँ यहाँ भ्रष्टाचार मौलायो भनेर आन्दोलनको केही युवा पङ्क्तिले नेतृत्व गर्दै गर्दा हामीले कम्तीमा ए यो आज भ्रष्टाचार विरोधी आन्दोलन रहेछ, त्यहाँ चाहिँ हामी उपस्थिति भइदिनुपर्छ है, साथीभाइहरू जाओ है भनेर कति ठाउँमा म पुगेँ होला, कति ठाउँ कतिलाई पठाएँ होला। त्यसरी नेतृत्व गरेका साथीहरू केही पदमा पुगिसकेपछि पार्टीमा प्रवेश गरेर पार्टीको क्याडर बने, तर भ्रष्टाचार रोकिएन। फरक पाटोमा बसेका भए सायद आज भ्रष्टाचार धेरै रोक्नलाई मद्दत हुन्थ्यो होला, धेरै पहल हुन्थ्यो होला। त्यसपछि अभियन्ताहरू त जन्मे, कोही काङ्ग्रेसका जन्मे, कोही एमालेका जन्मे, कोही माओवादीका जन्मे, कोही विविधवादीका जन्मे। के जन्मे त भन्दा दलको हुन्डी खाएर अभियन्ताको नाम लिएर अभियन्ता बनिरहे। हामी हिजो 62-63 को आन्दोलनमा आन्दोलनको नेतृत्व गर्यौं, त्यसपछि आम नागरिक समाजको चाहिँ नेतृत्व गर्दै आजसम्म पनि हामी के भएर बसेका छौँ त भन्दा जतिखेर पनि हाम्रो अभियान खबरदारीमा छ। हामी केमा छौँ? खबरदारीमा छौँ। हामी हरेक बेला नराम्रा कामको खबरदार गर्दैछौँ। परिवर्तन हामीले आम नागरिकलाई चाहेको हो, नागरिकलाई दिलाउन खोजेको हो, सुशासन नागरिकलाई दिलाउन खोजिएको हो। त्यस कारणले गलत क्रियाकलापको हामी खबरदार गर्छौँ। र जुन म त्यहाँ जान लागेँ, हजुर
होइन, डोनाल्ड ट्रम्पले जुन कुरा भन्नुभयो नि सर, होइन, यो जनताको जिम्मेवारी हो कि यो गलत यसरी भनाइ खानुमा कि नेताको जिम्मेवारी देख्नुहुन्छ तपाईँ?
हजुर, म त्यहीँ जाँदैछु। खबरदारी गर्ने हाम्रो काम हो भने अहिले तपाईँले उठाउनु भएको र डोनाल्ड ट्रम्पले जुन भन्नुभएको सवालमा अझ प्रश्न हुनुपर्ने ठाउँ कहाँनिर छ भने ल्याइएको व्हाइट बडीमा घोटाला भएर कम्पनीलाई कारवाही गर्यो, कम्पनीले पैसा दिएको मान्छेलाई कारवाही गर्यो, अरू किन परेन त? सुरुवात एउटा पोइन्ट त्यहाँ छ। अर्को, त्यहाँबाट ल्याइएको पैसा भागबन्डामा कसैका कलेजमा जाँदा रहेछन्, कसैका स्कुलमा जाँदा रहेछन्, कसैका महिला समूहमा जाँदा रहेछन्,
युएसएडको पैसा,
बस त्यो पैसा त्यसरी बाँडिँदो रहेछ, भित्रभित्रै चलखेल गरेर खाइँदो रहेछ। त्यो भ्रष्टाचार थियो कि थिएन? त्यो यहाँको व्यवस्थापनले त्यो गदार गरेको थियो कि थिएन? गरेको रहेछ कि रहन्छ? यत्रो वर्षदेखि आएको पैसा खोइ? त्यो त प्रष्ट देखिएर त भने हो नि ट्रम्पले।
त्यही कारणले गर्दा अब ट्रम्पले त्यो भनेको, त्यही कारणले गर्दाखेरि ट्रम्पले त्यस्तो भने होइन,
हजुर, एकदमै। र अर्को एउटा कुरो राम्रो काम के गर्नुभयो भने नि ट्रम्पले कम्तीमा पनि यहाँबाट गलत गर्नेहरू गएर बस्ने थलोलाई पनि बन्द, जो गैर कानुनी रूपमा बसेका छन् तिनीहरूलाई चाहिँ फर्काउने काम गर्दैछ नि, त्यसले कम्तीमा पनि अब हाम्रो नेपालको चाहिँ नेपाल
गैर कानुनी रूपमा बसेका बुद्धि खुल्नुपर्छ अब, होइन?
बुद्धि खुल्नुपर्छ, सुशासनतिर फर्किनुपर्छ र त्यहाँबाट फर्केका युवाले नयाँ भिजनसहित चाहिँ नि देशको चाहिँ बागडोर सम्हाल्नुपर्छ। त्यस कारणले चाहिँ नि एकजुट भएर स्वतन्त्र अभियानको चाहिँ नि नेतृत्व गरौँ। आम नागरिकले देश बनाउनुपर्छ र सचेत भएर अगाडि बढ्नुपर्छ भन्छु।
हस्, यहाँलाई धन्यवाद छ मिठो समयको लागि।
हस्, धन्यवाद, नमस्कार।